फागुन 21 गतेको निर्वाचन हामीले खोजेको निर्वाचन होइन। यो निर्वाचन हामीलाई खोज्दै खोज्दै आएको। हामी त 2084 सालको मङ्सिरको निर्वाचनको तयारी गरिरहेका थियौँ। निर्वाचनको कार्यतालिका त्यही भएको हुनाले गर्दा पार्टीभित्रको हाम्रो कार्यतालिका पनि त्यही अनुसार थियो, स्वाभाविकै थियो। भाद्र 23 र 24 गते दुई दिनको उथलपुथलकारी घटनाले संसद पनि लग्यो, सरकार पनि लग्यो र धेरै कुराहरू तलमाथि भयो र त्यसले एकाएक हामीहरूलाई निर्वाचनको अवस्थामा ल्याएको छ। हामीले एउटा प्रवृत्ति देख्यौँ, त्यो प्रवृत्तिलाई मैले डिनायलको प्रवृत्ति भन्ने गरेको छु, अस्वीकार गर्ने प्रवृत्ति। यो नागरिकको असन्तुष्टि हुँदै होइन, ती नागरिक असन्तुष्ट हुनै सक्दैनन्, किनकि मैले देश चलाइरहेको थिएँ। मैले देश चलाइरहेको बेलामा नागरिक असन्तोष हुन सक्छ? त्यो त खुसी थिए। ती सडकमा आएका सबै घुसपैठियाहरू हुन्, यो सबै षड्यन्त्र भएको एउटा चिन्तन, एउटा प्रवृत्ति यो रह्यो, डिनायलको प्रवृत्ति, अस्वीकार गर्ने प्रवृत्ति, जिम्मेवारी नलिने प्रवृत्ति। अर्को प्रवृत्ति झन् घातक, यो प्रवृत्तिलाई मैले डिभिडेन्ड खाने प्रवृत्ति भनेको छु, मुनाफा खाने। नागरिकहरू सडकमा आएका छन्, असन्तुष्टि पोखेका छन्, त्यत्रो नौजवानहरूको ज्यान गएको छ, त्यत्रो आमाहरूको कोख रित्तिएको छ, तर छेउमा बसेर मट्टीतेल ल्याएर त्यसमा खनाउने र त्यसबाट के गरिकन लाभ लिन सकिन्छ भन्ने ठान्ने, कसरी फाइदा लिन सकिएला, कसरी त्यसलाई अरू थप उचाल्न सकिएला, कसरी भड्काउन सकिएला, सब खराब म असल भनेर त्यसको पुँजीकरण कसरी गर्न सकिएला, त्यसको फाइदा मेरा लागि, मेरा पार्टीका लागि, भोलिका चुनावको लागि कसरी लिन सकिएला भनेर मुनाफा खाने प्रवृत्ति। यो दुईटा प्रवृत्ति भाद्र 23 र 24 पछि हामीले देख्यौँ। नेपाली कांग्रेस पार्टीले यो दुईटै प्रवृत्तिको पक्षमा आफूलाई उभ्याएन, उभ्याउनै मिल्दैन थियो। नागरिकहरूको एउटै आह्वान कि कुशासनको अन्त्य, भ्रष्टाचारको अन्त्य, सुशासन भएको नेपाल, सबैसँग समान व्यवहार राज्यले गरेको, सबै युवाहरूले अवसर प्राप्त गर्छु भन्ने कुराको भरोसा भएको, यति कुरा खोजेको होइन। यो कुरा म पुरा गर्छु भन्ने सङ्कल्प लिएर, योजना लिएर, इच्छा शक्ति लिएर, एउटा क्ल्यारिटीका साथ, एउटा कन्भिक्सन र कमिटमेन्टका साथ नेपाली कांग्रेस उभिनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही सोचका साथमा नेपाली कांग्रेस पार्टीभित्र अधिवेशन सम्पन्न भयो। यो अधिवेशनबाट नेपाली कांग्रेसले उद्घोष गरेको छ, यो बदलिएर आएको कांग्रेस हो। बदलिनुको अर्थ के हो? यो कहीँबाट झरेको हो, कहीँबाट फुत्ता आएको हो? यो पुरानो र नयाँको भाष्य भयङ्कर खतरा छ। हेर्नुहोस्, यो पुरानो यो नयाँ। नेपाली कांग्रेस पार्टी के हो? नेपाली कांग्रेस पार्टी पुरानो पनि हो, नेपाली कांग्रेस पार्टी नयाँ पनि हो। हामी यसलाई चेन्ज र कन्टिन्युटी भन्छौँ। यो पार्टी स्थापना गर्ने बेलामा जननायक बीपी कोइराला लगायतका नेताहरूले वा त्यो पार्टी स्थापना गर्नुभन्दा पहिला त्यसको बीजारोपण गर्ने पिताजी कृष्णप्रसाद कोइरालाहरूको त्यो पुस्ताले त्यतिखेर पार्टी बनाउँछु, चुनाव लड्छु, चुनाव जित्छु, यो सोचेको होइन नि। जब दुईटा आइडियल्स, दुईटा कुराले प्रेरित गर्यो, स्वतन्त्रता र समानता। त्यो स्वतन्त्रता र समानताको कुरा पुरानो हुन्छ, त्यो टाइमलेस छैन। हामीले यो बिचमा निर्वाचनै सबै थोक हो भनेको जस्तो गऱ्यौँ। निर्वाचन जित्नको लागि हामी जोसँग पनि मिल्न तयार भयौँ। हामी सरकारमा पुग्नको लागि जे पनि गर्नुपर्छ भन्ने कुरामा पुग्यौँ। सरकारमा टिक्नको लागि जे पनि गर्न तयार भयौँ। सरकारमा टिक्ने कुरै सबै कुरा हुन्थ्यो र जाने कुरा सबै कुरा हुन्थ्यो भने निर्वाचित भएको जननायक बीपी कोइरालाको पार्टीका हामी कार्यकर्ता, जसले 8 वर्षसम्म निर्वाचित भएको प्रधानमन्त्री झ्यालखाना जानुभयो, गणेशमान सिंहको पार्टीको कार्यकर्ता जसले प्राप्त गरेको प्रधानमन्त्री छाडिदिनु भयो, हामी कृष्णप्रसाद भट्टराईको कार्यकर्ता, हामीसँगै छ, कहीँ सिक्न जानु पर्दैन, तर काहीँ न काहीँ हामी बरालियौँ। सरकारमा पुग्ने कुरै सबै कुरा हो, इलेक्सन जित्ने कुरै सबै कुरा हो। हामी नेपालका कतिपय कम्युनिस्ट पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने क्रममा हाम्रो आफ्नो मौलिकता कायम गर्न छाडेर हामी उनीहरूको जस्तै सिको गरेर अड्डामा पनि, अदालतमा पनि, संवैधानिक निकायमा पनि, जहाँ पनि पार्टी चाहिन्छ भनेर हामीले ती संस्थाहरूको पवित्रतालाई मास्ने काम पनि गऱ्यौँ। हामी कहीँ न कहीँ सहभागी भयौँ। आज हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ। त्यसैले मेरो पार्टीका नेताहरूलाई आग्रह छ, तपाईँले तल यो सन्देश लिएर जानुपर्छ, बदलिएको यो काङ्ग्रेसले देश बदल्छ भन्दै गर्दा योसँग यो क्षमता छ। कसरी गर्छ? काङ्ग्रेसले सुधारका योजनाहरू अगाडि बढाएको छ। काङ्ग्रेसले सुधार्छ पनि, काङ्ग्रेसले सम्हाल्छ पनि। सम्हाल्ने शक्ति भएन भने फागुन 21 गते आयो, चुनाव पनि भयो, सरकार पनि बन्यो, तर अर्को वर्ष फेरि भाद्र 23 आउँछ, अर्को वर्ष भाद्र 24 आउँछ। यदि अस्तिको जस्तो भाद्र 23 र भाद्र 24 नेपालको इतिहासमा कहिले पनि नआओस्।